नयाँ भएको कारणले पहिले चाहिँ साङ छोटोबाट सुरु गर्नुपर्छ भनेर मैले यहाँ छोटकरी साङ राखेको है। अब साङको छुहरू धेरै छ। अब सबभन्दा फेमस साङको किताब के हो? रिबो साङछे। रिबो साङछे भनेको चाहिँ लादुन नाम्खा झिक्नेको तेर्देन हो, निधि तेरबाट निकालेको छु है साङको। त्यसै गरेर गुरु रिम्पोछे स्वयंले रचना गर्नुभएको के हो? साङचुङ हिसिन नोर्बु। गुरु रिम्पोछे आफैले गरेको रचना हो साङचुङ हिसिन नोर्बु। त्यसै गरेर अब साङ ढोमाको साङ भन्नेहरू, त्यसै गरेर अब धेरै छ। साङ लुङता होइन, त्यसै गरेर चाहिँ के हो नोलसाङ। नोलसाङ भनेको चाहिँ बिरामी भएर जे उपचार गर्दा निको भएन भने नोलसाङ गर्नुपर्छ भन्छ है। पहिला एक समयमा टिबेटमा राजा ठेसोङ देउजनको श्रीमती छेपोङ शाह होला, छेपोङ शाह, उहाँले चाहिँ एउटा बच्चा जन्मेछ कि। बच्चा चाहिँ एकदम तेङ्गेन, अब के के नमिलेको होला नि, कस्तो खालको बच्चा जन्मेछ डरलाग्दो। त्यहाँबाट अब राजाले थाहा भयो भने त गाली गर्छ, डर लागेर चाहिँ त्यो बच्चाले चाहिँ नोकर, उसको काम गर्ने एउटा नोकर्नी थियो, त्यो नोकर्नीसँग मिलेर गएर चाहिँ माटो खनेर पुर्दिएछ कि। अनि माटो खनेर पुर्दाखेरि चाहिँ ठ्याक्कै त्यो नाग बस्ने ठाउँ नागको चाहिँ सित्तामाथि परेछ अरे। त्यसपछि राजा ठेसोङ देउचन बिरामी हुने, जे गर्दा उपचार गर्दा निको नहुने। त्यो बेलामा गुरु रिम्पोछे चाहिँ समय गुम्बाको माथि छाम बसेको रहेछ, ध्यान गरिरहेको रहेछ है। त्यसपछि गुरु रिम्पोछेले के भन्यो, तिमी यता आऊ, राजाले बोलायो कि। बोलाएर चाहिँ अब म भनेको दुसुम खेम्बा, नाङ्से खेम्बा, तिन कालदर्शी, सबै कुरा थाहा पाउन सक्ने है। त्यसकारण तिम्रो यो चाहिँ के कारणले भएको हो मलाई थाहा छ। त्यही कारण भोलिको दिनमा चाहिँ तिमीले यो यो कुराहरू जम्मा गरेर, साङको जे भन्छ नि, साङजे, जे फुन्सुम छोपा चाहिन्छ नि त, साङको जेहरू सबै जम्मा गरेर भोलि बिहानै समय गुम्बाको माथि आऊ भनेर भनेर। अनि भोलिको दिनमा अनि राजाले त्यसरी सबै साङजेहरू जम्मा गरेर अनि समय गुम्बा माथि गएपछि अनि गुरु रिम्पोछेले के लामा एकदम खाटो थियो, डलायो सिधा खोल्यो भनेर त्यो साङचुङ हिसिन नोर्बु चाहिँ त्यहाँबाट पाठ गरेर अथवा नोलसाङ है, नोलसाङ हो, नोलसाङ पढेर त्यो साङजेहरू सबै आगोमा त्यो चढाएपछि त्यहाँबाट राजा चाहिँ तुरुन्तै निको भयो अरे नि त। त्यस्तो इतिहासहरू छ है। अब साङ भनेको अर्थ, साङ शब्दको मात्रै अर्थ चाहिँ के हो त भन्दाखेरि साङ भन्नु शुद्ध हुनु, सफा हुनु। དེ་རིང་ནམ་མཁའ་དཔེ་བཟང་པོ་འདུག भन्छ नि। निमसाङ भन्छ तपाईँहरू, निमसाङ भन्छ नि, एकदम आनन्द भयो, दुःख सबै हराएर गयो भन्छ नि त। साङ भनेको त्यो शुद्ध हुनु, शुद्धिकरण भन्छ नि, सफा हुनु। के सफा हुन्छ भन्दाखेरि साङले पाप सफा हुन्छ, रोग बिमार सफा हुन्छ, अशान्ति सफा हुन्छ है। त्यसै गरेर वातावरण सफा हुन्छ, हो, त्यो ठाउँ सफा हुन्छ, हो, त्यस्तो हुन्छ अरे। त्यही कारण साङ चाहिँ एकदम महत्त्वपूर्ण हो हाम्रो दैनिक साधना। मूल चाहिँ के हो? अनि साङ गर्दाखेरि མགྲོན་བཞི भन्छ नि, चारवटा पाहुनालाई हामीले साङ चढाउँछ। के हो? དཀོན་མཆོག་སྲི་ཞུའི་མགྲོན། त्रिरत्न सत्कारको पाहुना, དཀོན་མཆོག་སྲི་ཞུའི་མགྲོན། མགོན་པོ་ཡོན་ཏན་གྱི་མགྲོན། नाथ गुणको पाहुना। अनि के हो? འགྲོ་དྲུག་སྙིང་རྗེའི་མགྲོན། छ लोकको प्राणीहरू करुणाको पाहुना। ལན་ཆགས་བུ་ལོན, བགེགས་བུ་ལོན་གྱི་མགྲོན भन्छ। अब हामीले बाधा पुऱ्याउनेहरू सबै के हो? ऋणको पाहुना हो, उनीहरू सबैले त्यसरी चढाउने हो, त्यस्तो विधि छ नि त। जस्तै सुर पनि त्यस्तो हो नि त। सुर भन्दैमा मान्छेले के सोच्छ, हो, त्यो त सिम्पोलाई मात्रै चढाउने हो भनेर सोच्ने होइन नि। त्यहाँ पनि माथि त्रिरत्नदेखि लिएर तल नर्मेको न्यावा हिन्चीको सेम्चे सबै प्राणीहरूलाई चढाउने हो नि त। सुर भन्दाखेरि चाहिँ एकैचोटि प्रेत आत्मालाई मात्रै चढाउने हो सोचेर त्यसरी चढाउँदो रहेछ नि, त्यस्तो होइन। सुर भनेको पनि त्रिरत्नबाट सबैले चढाउने हो। हो, ད་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་ཕུལ། སོ་སོ་ལ་ཚོགས་བསགས་སྒྲིབ་པ་སྦྱང་བ། མ་ངན་སློང་ལ་སྦྱིན་པ་བཏང་། འོ་དེ་འདྲ་རེད་ད། अब यो साङको बारेमा चाहिँ पहिला एउटा इतिहास रहेछ है। यहाँ म तपाईँहरूलाई सुनाउँछु। यो खेडुप रागा आसेको धङनाङमा भएको। खेडुप रागा आसे ཟེར་ད་དཔེ་མཁས་གྲུབ་ཆེན་པོ་ར། བདེ་སྨོན་སྨོན་ལམ लेख्ने व्यक्ति उहाँ हो नि त, गुरु खेडुप रागा आसे। हो, यहाँ चाहिँ अनि साङको बारेमा उहाँले एकदम राम्रो व्याख्या गर्नुभएको छ है। यहाँ के भन्नुभएको छ?
सर्व बुद्ध बोधिसत्व ཐམས་ཅད་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ། སངས་ཀྱི་མཆོད་པའི་སྔོན་འགྲོ་དངོས་གཞི་ལས་རིམ་རྣམས་ལས་དང་པོ་བསང་གི་འབྱུང་ཁུངས་ཕན་ཡོན་གཉིས་ལས། དང་པོ་བསང་གི་ཕན་ཡོན། བསང་བྱས་པའི་ཡོན་ཏན། མ་བྱས་པའི་ཉེས་དམིགས། अब साङ भनेको सुरुवात कहिलेबाट भएको भन्दाखेरि बुद्धको समयबाट सुरु भएको। अब हामीले अर्घम पाद्ने पुष्प धुपे भनेर चढाउँछ नि त। बुद्धहरू पाल्नु हुँदाखेरि त्यो ठाउँको नराम्रो गन्ध हराएर मिठो बास्ना दिनु पऱ्यो नि त, त्यसको लागि चाहिँ साङ चढाएको त्यो है। अब यहाँ खेन्डुप ढाका आशय चाहिँ यहाँ भन्नुभएको छ, ཁོ་ཉིན་གཅིག་ས་ཕོ་སྤྲེལ་ལོའི་ཚེས་10ཡི་དུས་སུ་བདག་གི་ཉམས་སྣང་ལ। खेन्डुप ढाका आशय གི་ཉམས་སྣང་ལ། ཉམས་སྣང་ཟེར་ན་ཧ་གོ་ར། आभासमा। कहिलेकाहीँ गुरुहरू ध्यानमा बस्दा बस्दा सबै कुराहरू थाहा भइरहेको हुन्छ नि, त्यस्तो ཉམས་སྣང་भनेको हो। त्यस्तो ཉམས་སྣང་मा चाहिँ के भयो, त्यो ཚེས་10को दिनमा रहेछ, दशमीको दिनमा चाहिँ के भयो भन्दाखेरि ཆབ་མདོའི་ཕོ་བྲང་གི་དབུས་ནས་བསང་གི་དུད་སྤྲིན་ཆེན་པོ་ཞིག་འཇིག་རྟེན་གྱི་ཁམས་ཐམས་ཅད་དང་མཐོ་སྲིད་པའི་རྩེ་མོ་ནས་དམྱལ་ཁམས་18བར་གྱི་སེམས་ཅན་ལམ་རྒྱུ་ལྔ་ལ་གནས་པའི་འགྲོ་བ་རིགས་དྲུག་སོ་སོར་ཟས་སྐོམ་གོས་དང་ལོངས་སྤྱོད་སྤྱན་གཟིགས་རང་རང་ལ་འདོད་པའི་ཡོན་ཏན་སྣ་ལྔ་ལ། अब त्यहाँ छाम्दो गुम्बाको फोटाङको चाहिँ बिचबाट चाहिँ साङको धुवाँ, एकदमै ठुलो साङको धुवाँ आइरहेको थियो अरे। त्यो साङको धुवाँ चाहिँ འཇིག་རྟེན་कहाँ कहाँसम्म फैलिएको थियो भन्दाखेरि त्यो साङको धुवाँ चाहिँ, धुवाँ र बास्ना भनौँ न, འཇིག་རྟེན་གྱི་ཁམས་ཐམས་ཅད, यो सबै संसारमा फैलिरहेको, མཐོ་སྲིད་པའི་རྩེ་མོ, माथि མཐོ་སྲིད་པའི་རྩེ་མོ, यो संसारको सबैभन्दा अग्लो स्थानबाट तल न्यालखम 18 तलको 18 प्रकारको नरकहरू सबैमा ལམ་རྒྱུ་ལྔ सबै प्राणीहरूको चाहिँ स्थानहरूमा चाहिँ अनि के भयो, साङको མཆོད་པ भनेको त्यो हो नि त। हो, त्यो साङको མཆོད་པ་देखि अनि ཟས་སྐོམ་གོས, अब खाने नपाउनेले खानेकुरा पाउने, होइन? तिर्खा लागेकोले पिउने कुरा पाउने, लुगा नभएकोले लुगा पाउने, ལོངས་སྤྱོད་धनजन नभएकोले धनजन पाउने हो। त्यसरी चाहिँ साङको མཆོད་པ त्यसरी चढाउँछ है। སྤྱན་གཟིགས་རང་རང་ལ་འདོད་པའི་ཡོན་ཏན, आफू आफैले चाहेको कुराहरू सबै प्राप्त गर्छ। འགྲོ་དྲུག་སྙིང་རྗེའི་མགྲོན भनेको त्यो हो। त्यो पाउनहरूलाई नै हामीले साङ चढाउँछ नि, मिक्पा गरेर त्यसरी प्राप्त भएको सम्झिनुपर्छ है। अब ཡོན་ཏན་ལྔ་ལ་སྣ་ལྔ་ལ་ན་བ་གསོ་བའི་སྨན, बिरामीहरूलाई निको हुने औषधि, འཆི་བ་གསོ་བའི་བདུད་རྩི, मरेको मान्छे उठाउने अमृत, ཟ་བ་དང་ཟ་བ་སྤང་མི་ཟད་པ, खानेकुराहरू कहिल्यै नसकिने खानेकुरा, རྒོལ་བའི་མི་སྡིག་པ, अरू दुश्मनले हामीले केही गर्न नसक्ने त्यस्तो खालको शक्ति, རི་རྒྱལ་བས་དཔངས་མཐོ་བ, त्यो सुमेरु पर्वतभन्दा पनि ठुलो शक्ति ऊर्जा, རྒྱ་མཚོ་བས་གཏིང་ཟབ་པ, समुद्रभन्दा पनि गहन, རྒྱ་ཁྱོན་ནམ་མཁའི་མཐའ་དང་མཉམ་པ་ཞིག་གིས་ཁེངས་ནས་त्यस्तो खालको बृहत् साङको धुवाँले चाहिँ फैलिएको रहेछ अरे, साङको མཆོད་པले। ལྷ་ཡུལ་དུ་སོང་ནས་ལྷ་འཕོ་ལྟུང་གི་སྡུག་བསྔལ་དང, त्यो साङको धुवाँ चाहिँ कहाँ जान्छ भन्दाखेरि ལྷ་ཡུལ देवलोकमा गएर त्यहाँको चाहिँ अब फेरि हाम्रो घरमा साङ बाल्दा फेरि तपाईँले फेरि भोलि यत्रो धुवाँ पठाउला फेरि, अनि त्यहाँदेखि फेरि नेपाल सरकारले फेरि दमकल लिएर आउला, कत्रो धुवाँ यहाँ गएको। त्यस्तो होइन, जस अब ठाउँ ठाउँ अनुसार तपाईँले मिक्पाले गर्ने हो। यो चाहिँ मिक्पा, राम्रोसँग मिक्पा गरेर साङ गऱ्यो भने सानो एउटा साङ बाल्यो भने, एउटा पोए बाल्यो भने त्यसरी चाहिँ प्राप्त हुन्छ अरे क्या འགྲོ་བ་རིགས་དྲུག་སེམས་ཅན་ཐམས་ཅད་लाई। छ लोकको प्राणीहरू सबैलाई त्रिरत्नदेखि सबैले त्यो जे जे चाहेको छ त्यो सबै प्राप्त हुन्छ भन्ने कुरा हो है। फेरि भोलि भयो नभएको घाँस दाउराहरू सबै थुपारेर घरको माथि अब गुरुले त आज साङको धुवाँ त संसारै फैलिने गरेर चढाउनुपर्छ भनेको छ भनेर कति बारी साङ बालिदियो भने त बर्बाद हुन्छ त्यहाँनिर। ठाउँ अनुसार अब खुल्ला जङ्गल, अब एकदम नेचा छेउमा कोही मान्छे नभएको खुल्ला ठाउँ छ भने त्यसरी बाल्न मिल्यो। अब भोलि पर्सि ཚེས་15मा आउँदैछ नि पृथ्वी शुद्धिकरण दिवस, टिबतमा त आमामामा यति डेन्जर साङ बाल्छ, बापरे, धुवाँ नै यत्रो होला, यत्रो यत्रो धुवाँ आकाशमा जान्छ। त्यसरी साङको पूजाहरू गर्छ है। त्यो शुद्धिकरण हो, संसारलाई चाहिँ चोख्याउने, शुद्ध गर्ने हो त्यस्तो। अनि त्यसरी त्यो साङको धुवाँ चाहिँ माथि ལྷ་ཡུལमा गएर ལྷ་འཕོ་ལྟུང་གི་སྡུག་བསྔལ, देवताहरूको चाहिँ के हो, འཕོ་ལྟུང་གི་སྡུག་བསྔལ, चलपतनको दुःख དང་ལྷ་ཚེ་རིང་པོ་སྡུག་བསྔལ་ལས་བསྒྲལ་ནས་བདེ་བ་སྟེར་རོ། ལྷ་ཚེ་རིང་པོ་लामो आयु भएको देवताहरू पनि दुःखबाट मुक्त भएर सुख प्राप्ति भएर ལྷ་མ་ཡིན་གནས་སུ་དུད་སྤྲིན་སོང་ནས་ལྷ་མིན་ཐམས་ཅད་ཀྱི་སྡུག་བསྔལ་སྦྱངས། असुर लोकमा गएर त्यो धुवाँ गएर असुरहरूको के हो, लडाइँ र झगडाको दुःखहरू सबै निवारण शुद्ध भयो अरे। མར་དམྱལ་ཁམས་སུ་སོང་ནས་དམྱལ་བ་ཚ་གྲང་གི་སྡུག་བསྔལ་ལས་ཐར། नर्कमा गएर त्यो साङको धुवाँ चाहिँ के हो, अनि नर्कको प्राणीहरू सबै तातो र चिसोको दुःखबाट मुक्त भयो होइन। ཡི་དྭགས་ཀྱི་གནས་སུ་སོང་། ད་त्यसरी मिक्पा गर्नुपर्छ हामीले। मिक्पा ཡག་པོ་བྱེད་ཐུབ་ན་དངོས་གནས་ཆགས་ཀྱི་རེད། བསང་གི་ད་ཕན་ཡོན་བསམ་གྱིས་མི་ཁྱབ་པ། राम्रोसँग हामीले साङ पूजा गर्दाखेरि राम्रोसँग भावना यसरी गर्न सक्यो भने चाहिँ अनि त्यसको प्रभाव चाहिँ त्यतिसम्म हुन्छ भन्ने कुरा हो। गुरु रिम्पोछेले भनेको छ नि, हामी गृहस्थीहरूले जे जे नजाने पनि साङ, सुर, च्वे, यो तिनवटा ཉམས་ལེན चाहिँ आउनुपर्छ भन्नुभएको छ नि त। हो, त्यसो है।
ཡི་དྭགས་ཀྱི་གནས་སུ་སོང་ནས་བཀྲེས་སྐོམ་གྱི་སྡུག་བསྔལ་དང་བྲལ། प्रेत लोकमा गएर चाहिँ प्रेतहरूको भोक र प्यासको दुःखबाट मुक्त भएको। མི་ཡུལ་དུ་སོང་བས་སྐྱེ་རྒ་ན་འཆིའི་སྡུག་བསྔལ་བྲལ་ནས་བདེ་བ་དང་ལྡན་ནོ། र मनुष्य लोकमा त्यो साङको धुवाँहरू फैलिएर चाहिँ त्यो मानिसहरूको जन्म वृद्ध रोग मरणको दुःखहरूबाट मुक्त भएर सुख प्राप्ति भयो। हो, ཆོས་སྐུ་དང་ལོངས་སྐུ་སངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས་ཐམས་ཅད་ཁྱབ། धर्मकाया, हो, सम्भोगकाया, སངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས་बुद्धको क्षेत्रहरू सबैमा साङको धुवाँ फैलियो है। त्यस्तो हुन्छ अरे, साङको राम्रोसँग साधना गऱ्यो भने त्यसरी पुग्दो रहेछ नि, साङ्गेको ཞིང་ཁམས་सम्म पुग्छ अरे। साङको बास्ना आउने बित्तिकै नागहरू सबै रोग बिमारबाट निको हुन्छ नि, त्यस्तो हुन्छ। त्यही भएर साङ बाल्नु, साङ बाल्नु भन्ने कारण थियो, तर एकदम चोखो चाहिन्छ है। ཆོས་སྐུ་ལོངས་སྐུ་སངས་རྒྱས་ཀྱི་ཞིང་ཁམས་སེམས་ཅན་सबै साङहरू फैलिएर व्याप्त भएर སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་འགྲོ་དོན་རྒྱ་ཆེན་པོ་འགྲུབ། अब धर्मकाया सम्भोगकायाको बुद्ध बोधिसत्वहरूले प्राणीहरूको बृहत् प्राणीहरूको चाहिँ हित कल्याण गर्नुभयो। འཇིག་རྟེན་གྱི་ཁམས་ཀྱི་གཞི་བདག་དྲེགས་པའི་ཚོགས་ཀླ་ཀློ་སྡེ་བརྒྱད་བརྟན་མ་དགུ་ལ་སོགས་བཀའ་སྲུང་དམ་ཅན་རྣམས་ཐུགས་དགྱེས་ནས་ཐམས་ཅད་ལ་བསྐལ་པའི་བར་ལ་མི་ཟད་པའི་ལོངས་སྤྱོད་ཆར་ལྟར་བབས་པས། त्यसपछि यो मनुष्य लोकमा भएको, འཇིག་རྟེनमा यो लोकमा भएको चाहिँ अनि གཞི་བདག། གཞི་བདག་भन्नु थाहा छ नि त? त्यो ठाउँको पनि आफ्नो आफ्नो के भन्छ, भूपति हुन्छ नि, भूपति, ཀླ་ཀློ་གཞི་བདག་भन्छ नि। हामीले मान्छेले सोच्छ यो ठाउँको जग्गाको मालिक त म हो, के हुन्छ र भनेर घर बनाउँथ्यो नि, झ्याम जुम खन्थ्यो नि, जे पायो त्यो होइन नि। आँखाले देख्ने मालिक पो हामी भयो त, आँखाले नदेख्ने मालिक हुन्छ नि त्यहाँको नाग देवी देवताहरू हुन्छ नि। हो तिनीहरू, हो यो साङको धुवाँ तिनीहरू सबैलाई ला लु देवता नाग देगी भनेको गुरु रिम्पोछेले चाहिँ अब सुङमाको रूपमा स्थापित गर्नुभएको होइन। गुल्ला ला सोबा བཀའ་སྲུང་དམ་ཅན་भनेको धर्म रक्षकहरू हो। वज्रसाधु, वज्रसाधु भनेको चाहिँ फेरि दोर्जे सेम्पा होइन, དམ་ཅན, དམ་ཅན་लाई वज्रसाधु भन्छ है। དམ་ཅན་ཟེར་ན་ད་ཆོས་སྐྱོང་སྲུང་མ་རེད། धर्मपालहरू उहाँहरू सबै खुसी भएर अनि यो लोकको मानिसहरूलाई, यो साङको साधना गर्ने व्यक्तिहरूलाई चाहिँ कल्पौँ कल्पसम्म चाहिँ अनि खानेकुरा, धन जन कहिले पनि नसक्ने गरेर चाहिँ यसरी आकाशबाट पानी परेको जस्तो त्यसरी धन जनको वृद्धि गराइदिन्छ। त्यस्तो झिलक, त्यस्तो དངོས་གྲུབ་पाउँछ अरे। སང་གི་དྲི་ཚོར་བ་ཙམ་གྱིས་ན་བ་སོས། साङको बास्ना पाउने बित्तिकै अनि बिरामीहरू सबै उठेर आउँछ कि। नाग देवी देवता भूत प्रेत। སང་གིས་མི་སངས་གང་ཡང་མེད། ཁྲུས་ཀྱིས་མི་དག་གང་ཡང་མེད་भन्छ नि। ན་བ་ཡོད་ན་དེ་རིང་སངས་भन्छ नि त। त्यस्तो हुन्छ। ཤིང་ཁམས་སངས་ན་ཡལ་ག་འཁྲུངས། त्यस्तो हुन्छ। कहिलेकाहीँ त्यो साङले चाहिँ त्यस्तोसम्म शुद्ध गर्छ कि। སང་གིས་མི་སངས་གང་ཡང་མེད། साङले शुद्ध नगर्ने केही पनि छैन अरे। ཁྲུས་ཀྱིས་མི་དག་གང་ཡང་མེད། र ཁྲུས་ले सफा नहुने केही पनि छैन। त्यही हामी बिरामी हुँदाखेरि अशान्ति हुन्छ नि, साङ र ཁྲུས गर्नु भन्ने कारण त्यो हो नि त। साङ गर्नु, ཁྲུས गर्नु, ཁྲུས खानु, साङ गर्नु हो, त्यो भन्ने कारण। अनि साङको बास्ना पाउने बित्तिकै नाग देवी देवता अनि भूपतिहरू सबै के हुन्छ, बिरामी भएकोहरू सबै उठेर आउँछ अरे। ན་བ་སོས། ཤི་བ་ལོང་मरेकोहरू पनि उठेर आउँछ नाग देवी देवताहरू है। ཞ་བ་རྣམས་རངས་भनेको चाहिँ कोही खुट्टा लङ्गडेहरू हुँदो रहेछ नि, हामीले मानिसहरूले त फोहोर गरेर त हुने हो नि उनीहरू, होइन? यो उनीहरूको गल्ती होइन नि, मानिसकै गल्ती हो। मानिसहरूले चाहिँदो नचाहिँदो जहाँ पाए मासु पोल्ने, जहाँ पाए मारकाट गर्ने, जहाँ पाए चुरोट खाइदिने, होइन? जहाँ पाए फोहोरहरू आगो लगाइदिने। हो, त्यो फोहोर, त्यो कारणले चाहिँ नागदेवी देवता ཀླ་ཀློ་གཞི་བདགहरू सबै बिरामी भएर उनीहरू ठुक्सी गरेपछि त्यहाँबाट के हुन्छ त्यो ठाउँमा? अनि के भन्छ, पानी पर्ने, असिना पर्ने, बाढी पहिरो आउने, होइन? हो, त्यो सबै कारण के हो? मानिसले गरेको गल्ती हो। बाढी पहिरो आउने, भूकम्प आउने, सबै त्यो भन्दछ नि त। ཞ་བ་རྣམས་རངས། अब साङको राम्रो बास्ना पाएपछि लङ्गडेहरू पनि उठेर हिँड्न सक्ने, རངས यस्तो हुन्छ। འོན་པ་རྣམས་ཀྱིས་གྲགས་ཐོས། कान नसुन्ने नाग देवी देवताहरूले पनि कान सुन्ने, त्यस्तो हुन्छ अरे। ལྐུགས་པ་རྣམས་སྨྲ་ཤེས་བྱེད་དེ། लाटा भएको, त्यो ड्रिपले गर्दा लाटा भएकोहरू पनि के हो, बोल्न जान्ने, एकदम बोल्न सिकाउने, བྱེད་དེ भनेको एकदम बोल्न सिकाउने त्यस्तो हुन्छ। ལོང་བ་རྣམས་མིག་དང་ལྡན་ནས། अन्धाहरू पनि आँखा प्राप्त भएर རང་རང་གི་སྡུག་བསྔལ་དང་བྲལ་ནས་བདེ་བ་དང་ལྡན་འདུག་གོ་སྙམ་པ་ཞིག་བྱུང་བས། त्यसपछि के हो, यो के हो, खेडुप रागा आसेको चित्तले देखिरहेको छ है, यस्तो यो साङले यस्तो गरेको। खेडुप रागा आसे अघि भने नि, उहाँ ध्यानमा बस्दाखेरि उहाँको ཉམས་སྣང་मा, उहाँको शुद्ध आभासमा चाहिँ, अनुभूतिको आभासमा चाहिँ यो सबै कुराहरू देखिरहेको छ उहाँले है। हो, नाग देवी देवताहरू आँखा नभएकोहरू सबै आँखा खोलेको, होइन? त्यसै गरेर चाहिँ आफ्नो आफ्नो दुःखहरूबाट मुक्त भएर सबै ཀླ་ཀློ་नाग देवी देवता हो, यक्ष गन्धर्वहरू सबै खुसी भएको हो। त्यस्तो यस्तो भएको देखेपछि अनि गुरुले ओहो भनेछ, ཅི यो के कारणले यस्तो भएको होला, के रहेछ भनेर हेर्दाखेरि དགོན་པའི་དཀྱིལ་ན गुम्बाको बिचबाट लामा शाक्य टुल्कु, लामा शाक्य टुल्कुले चाहिँ साङ पूजा गर्दै थियो अरे कि त्यो साङले चाहिँ यतिसम्म फाइदा गरेको रहेछ। गुम्बाको बिचबाट चाहिँ लामा शाक्य टुल्कु साङन्याङ གི་ཆོ་ག་རྒྱས་པར་བྱེད་པ་ཟེར་གི་རེད།
लामा ཞག་ཅིག་སྤྲུལ་སྐུ་ले चाहिँ साङको ठुलो पूजा गरिरहेको थियो अरे। खास साङ गर्दाखेरि साङको जे फुसु चोखा सबै पुग्नुपर्छ नि त। अब अहिले त साङको नाममा अब साङ हो भनेर के के मिसाइदिने, काठको धुलो, बिजनेस पनि भयो नि त। खास त साङ चाहिँ न्याङ्गा भन्ने हुन्छ। 25 प्रकारको साङको के भन्छ द्रव्यहरू, जेहरू पुग्नुपर्छ नि त। अहिले त बिजनेसको लागि जे पायो त्यही मिसाइदिने कि, त्यसो हुनु हुँदैन, केमिकल हुनु हुँदैन, एकदम शुद्ध हुनुपर्छ। केमिकलको साङ पोयोहरू बाल्दाखेरि हामीलाई असर गर्छ, बाहिर त नाग देवी देवताहरू असर गरिहाल्छ नि, होइन? हो त्यस्तो। त्यही कारण साङ चाहिँ एकदम चाङमा, रि चाङमाको माथि हिमाल पहाडको राम्रो शुद्ध साङ हो, त्यसरी बाल्यो भने त्यस्तो हुँदो रहेछ है। गोम्बे केने लामा ཞག་ཅིག་སྤྲུལ་སྐུ སང་ཉིན་གྱི་ཆོ་ག་རྒྱས་པར་བྱེད་པ་ཟེར་བའི་སང་འདི་ལ་ཕན་ཡོན་འདི་ཙམ་འདུག་བསམ་ནས་ང་ཡི་སྔོན་རྒྱལ་ཁྱེད་རྣམས་ལ་སང་འདི་ཕན་ཡོན་ཅི་འདུག་དྲིས་པས། त्यसपछि ओहो, साङको फाइदा चाहिँ यति साह्रो फाइदा रहेछ, यति धेरै फाइदा रहेछ भन्ने खालको सोच आएर कि गुरुको मनमा, खेटुप राकासे गुरुको मनमा, साङ बाल्यो भने त यति फाइदा पो रहेछ त, यति फेम्बा रहेछ, यति ཕན་ཡོན་ཆེན་པོ रहेछ, यस्तो धेरै अनुशंसा रहेछ भनेर सोच आएर अनि साङ འདི་ཕན་ཡོན་འདི་ཙམ་འདུག་བསམ་ནས, औ यस्तो खालको फाइदा रहेछ साङ बाल्यो भने भनेर सोच मनमा आएर ང་ཡི་ངོམ་རྒྱལ, ངོམ་རྒྱལ, ངོམ་རྒྱལ भनेको चाहिँ एउटा གཞི་བདགको राजा रहेछ। त्यसलाई चाहिँ अनि गुरुले सोध्नुभयो अरे, ཁྱེད་རྣམས་ལ་སང་འདི་ཕན་ཡོན་ཅི་འདུག་དྲིས་པས། तिमीहरूलाई चाहिँ साङले के फाइदा गर्दो रहेछ भनेर सोद्धाखेरि चाहिँ བདག་ལ་དྲིས་ལན་འདི་སྨྲས་སོ། त्यो ངོམ་རྒྱལ भन्ने གཞི་བདགले चाहिँ अनि खेटुप राकासे गुरुले के भन्नुभयो भन्दाखेरि, ང་ནི་ངོམ་གྱི་རྒྱལ་ཆེན་རྣམས་ཀྱི་གཙོ། ང་ནི་ངོམ་གྱི་སྐྱེ་འགྲོ་ཀུན་གྱི་བདག། ང་ནི་གནམ་ས་ཀུན་གྱི་བདག་པོ་སྟེ། ང་ལས་དབང་ཆེ་གཞི་བདག་ཕྱོགས་འདིར་མེད། ད་གཞི་བདག་རེད་ད་ཁོ། དཔེ་མི་སྲིད་ད་ནུས་པ་ཆེན་པོ། ང་ནི་ངོམ་རྒྱལ། ང་ནི་ངོམ་གྱི་རྒྱལ་ཆེན་རྣམས་ཀྱི་གཙོ། त्यो भूपति हुन्छ नि, भूपति नागको देवी देवताहरूको पनि राजा रहेछ नि यो चाहिँ। अब भूपति, भूपति थाहा छ? གཞི་བདག भन्छ, གཞི་བདག। नाग देवी देवता उनीहरू पनि भूपति हुन्छ। भूपति भनेको चाहिँ त्यो भूमिको मालिक हुन्छ कि आँखाले नदेखिने त्यो ठाउँमा उसले पहिल्यैदेखि घर बनाएर बसेको हुन्छ, कब्जा गरेर। हो, त्यसैलाई नाग भूपतिहरू हो त्यो। उहाँले चाहिँ म राजा हो। ང་ནི་ངོམ་གྱི་སྐྱེ་འགྲོ་ཀུན་གྱི་བདག། ང་ནི་གནམ་ས་ཀུན་གྱི། म त आकाश र जमिनको मालिक हो भनेको छ। ང་ལས་དབང་ཆེ། मभन्दा शक्तिशाली भूपति कोही पनि छैन भनेर। དེ་རིང་ཞག་ཅིག་རྟོགས་ལྡན་སང་མགྲོན་དུ། आज ཞག་ཅིག गुरु, རྟོགས་ལྡན भनेको शक्ति भएको गुरु रहेछ, उहाँ पनि साङ पूजा गर्ने गुरु पनि। རྟོགས་ལྡན་མགྲོན་དུ་ངེད་ཅག་གཞི་བདག་ཆེ་ཕྲ་མ་ལུས། उहाँले आज साङको, अब हामीले साङ पूजा गर्दाखेरि साङमा फेरि सुरुमा पाहुना बोलाउँछ नि हामीले। साङ गर्दाखेरि चाहिँ साङको तपाईँहरू अब रेबो साङहरू त्यो किताबतिर छ नि, पाहुना बोलाउँछ नि हामीले, पाहुना बोलाउँछ नि त। अरे སང་མགྲོན་དུ། ཞག་ཅིག་སྤྲུལ་སྐུले साङ गरेको साङको पाहुनामा चाहिँ हामीलाई बोलायो भनेको चाहिँ। साङको पाहुनामा हामीले सबै बोलाउँछ, नाग, देवी, देवता, होइन? अनि सबै अब यो छ लोकको प्राणीहरू सबै चार चार प्रकारको पाहुना भन्ने हामीले सबै बोलाउँछ हामीले साङ गर्दाखेरि। त्यही कारण चोखो निधि बोलाउनु पऱ्यो। पाहुना बोलाएर गु खुवाउनु त भएन, पाहुना बोलाएपछि राम्रो कुरा चढाउनु पऱ्यो नि त, होइन? फोहोर त्यो त्यसरी चढाएर चाहिँ पाहुना चाहिँ खुसी हुँदैन, उल्टै हामी नोक्सान हुन्छ। त्यही कारण चाहिँ अब पाहुनाको रूपमा हामीले बोलायो भन्नु पर्छ। དེ་རིང་ཞག་ཅིག་རྟོགས་ལྡན་སང་མགྲོན་དུ། साङको पाहुनामा है। ངེད་ཅག་ཆེ་ཕྲ་གཞི་བདག་ཆེ་ཕྲ། हामी གཞི་བདགहरू, हामी भूपतिहरू ठुलो सानो सबै ངག་གི་འོད་ཟེར་སྤྱན་འདྲེན་བྱུང་བས། हामीले त्यो बेलामा ངག་पर्छ नि, ओम आउँ, ओम आउँ, ओम आउँ। यो मन्त्रहरूले सबै बोलाउने रहेछ नि, त्यो शक्तिले चाहिँ सबै तानिदिने रहेछ नि त। ན་མེ་སརྦ་ཏ་ཐཱ་ག་ཏ, ནམ་མཁའ་མཛོད་ཀྱི་སྔགས་है। ན་མེ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཇོ་བི་ཇོ་མུ་གེ་བི་སརྦ་དེ་མ་ཨུ་ག་ཏེ་ས་པ་ར་ཎ་ཨི་མཾ་ག་ག་ན་ཀམ། यस्तो अब यो मन्त्रहरू छ नि, སྔགས་སྒྲུབ་ཕྱག་རྒྱ་སྒྲུབ་भन्ने। अब རྒྱབ་བཤིག་गर्दाखेरि त्यो पाहुना त्यसरी बोलाउने हो, र साङ पूजा गर्दा पनि त्यसरी बोलाउने हो। त्यो पाहुना बोलाउँदाखेरि चाहिँ སྤྱན་འདྲེན་བས་ཚེ་སྐད་ཅིག་ཡིད་ལྟར་མྱུར་བའི་རྫུ་འཕྲུལ་གྱིས་ངེད་ཅག་སང་གི་མགྲོན་དུ་བོས་པས། फेरि लालु གཞི་བདགहरू चाहिँ एकछिन सम्झिने बित्तिकै पुग्न सक्ने त्यस्तो शक्ति हुँदो रहेछ नि त। त्यस्तो रूपमा चाहिँ अनि पाहुनाको रूपमा हामीले बोलाउनु भयो भने ཁྱེད་ཅག་སང་གི་མགྲོན་དུ་བོས་པའི་ཚེ། अनि ངེད་ཅག་སང་གི་མགྲོན་དུ་བོས་པའི་ཚེ། འཛམ་བུ་གླིང་གི་གཞི་བདག་ཐམས་ཅད་ལ་ཟས་མེད་རྣམས་ལ་ཟས་དང་གོས་མེད་གོས། यो संसारमा जति पनि भूपति, नाग भूपतिहरू छ, हामी सबैलाई के फाइदा भयो भन्दाखेरि खाना नभएकोहरूले खानेकुरा पायो अरे है, གོས་མེད་གོས, लुगा नभएकोहरूलाई हामीले लुगा पायो अरे, རྟེན་མེད་རྣམས་ལ་རྟེན་དང་མགོན་མེད་མགོན། के हो, आश्रय नभएकोलाई आश्रय पायो, नाथ नभएकोहरूले नाथ पायो। ངེད་ཅག་རྣམས་ལ་མགོན་དང་རྟེན་སྦྱིན་པའི་འཛམ་གླིང་གཞི་བདག་ལྷ་འདྲེ་ཐམས་ཅད་དང་། སྡེ་བརྒྱད་བརྟན་མ་བརྒྱད་གཉན་བཙན་དང་ཀླུ། དྲི་ཟ་གྲུལ་བུམ་མིའམ་ཅི་ལ་སོགས། མ་མོ་བཙན་བདུད་དམ་ཅན་གཟའ་རྒྱལ་པོ་སོ་སོར་ཀུན་གྱི་ཡིད་ལ་འདོད་དགུ་ཡི།
འདུས་པའི་གསེར་ཕྲེང་རེ་རེ་རེ་རྩེ་ལས་ནི་བཀྲ་ཤིས་རྟགས་བརྒྱད། सबै कुराहरू पाउँदो रहेछ नि यो संसारको नाग देवी देवता, होइन, सबैले जे जे चाहेको छ सबै कुराहरू प्राप्त भयो अरे। བཀྲ་ཤིས་རྟགས་བརྒྱད་अष्टमङ्गलको द्रव्यहरू प्राप्त भयो हामीलाई। त्यसै गरेर ग्याल्से नादिन, ग्याल्से नादिन भन्छ चढाउँछ हामीले। हो, त्यो ग्याल्से नादिन है, ग्याल्से नादिन प्राप्त भयो। འདོད་ཡོན་ཐམས་ཅད་བསམ་པ་ཙམ་གྱིས་གྲུབ། सबै हामीले सोचेको कुराहरू सबै त्यो सोचेको सोचे मात्रै पनि सबै कुराहरू पुरा भयो भन्नुहुन्छ। རང་རང་ཡིད་ལ་ཅི་འདོད་གང་འདོད་གང་དགོས་པའི་འདོད་ཡོན་ཐམས་ཅད་ཆར་བཞིན་འབབ་དུས་སུ་རང་རང་ཡིད་ཀྱི་གཟུགས་བརྙན་ལྷ་འདྲེ་རྣམས་སངས་རྒྱས་སྤྲིན་གྱི་ཚོར་བ་ཙམ་གྱིས་ནི་ནོར་མེད་ནོར་ལྡན་མིག་མེད་གཟུགས་མཐོང་ཞིང་། हामी सबैले जे जे चाहेको छ आफ्नो सबै कुराहरू चाहिँ आकाशबाट पानी परेको जस्तो हामीले प्राप्त भयो अरे। ला, लु, सिद्ध, होइन? अघि भन्यो नि, नाग, देवी देवता, यक्ष, गन्धर्व, त्यसै गरेर चाहिँ अब धर्मपाला, धर्मरक्षकहरू, हामी सबैलाई जे जे देव, असुर, सबैलाई हामीले जे जे चाहेको सबै कुराहरू प्राप्त भयो। धन भयो, नभएकोलाई धन प्राप्त भयो अरे। है, साङको बासना पाएकोले मात्रै पनि के भयो भन्दाखेरि अनि མིག མེད གཟུགས མཐོང, आँखा नभएकोले पनि जिउ बाहिरको रूपहरू देख्न सक्ने आँखा प्राप्त भयो है। འོན་པའི་སྒྲ་ཐོས, कान नसुन्नेले पनि आवाज सुन्ने अरे, त्यो दिनमा कान सुन्ने भयो। ལྐུགས་པའི་ཁ་ལྕེ་ལྡན, लाटाहरूले पनि जिब्रोले बोल्न सक्ने भयो हामी। སྨྱོན་པའི་དྲན་པ, पागलहरू पनि फेरि फर्केर राम्रो भयो अरे, सक्षम भयो है। अनि ཞ་བོ་བདེ་བར་རྒྱུག, खुट्टा नभएकोहरू पनि राम्रोसँग हिँड्न सक्ने भयो। སྡུག་བསྔལ་ཅན་རྣམས་བདེ་ལྡན་སྐྱབས་མེད་སྐྱབས། अब दुःख भएकोहरूलाई पनि सुख प्राप्ति भयो। नाथ नभएकोले नाथ, शरण नभएकोले शरण प्राप्त भयो। ओ གནས་དང་རྟེན་སྦྱིན་ངེད་ཅག་ལྷ་འདྲེ་ལ། ང་ཡིས་ཁྱོད་རྣམས་མཆོད་པའི་ཡོན་ཏན་གྱིས། རྣལ་འབྱོར་བདག་ཅག་འཁོར་དང་བཅས་པ། त्यसपछि हामीलाई यो कुराहरू प्राप्त भएपछि अनि यो कारणले हामीले चाहिँ अनि त्यो साधना गर्ने, साङ साधना गर्ने गुरु अथवा साङको साधना गर्ने व्यक्तिलाई चाहिँ अनि हामीले के दिन सक्यो भन्दाखेरि अनि མི་ལ་ན་ཚ, मानिसलाई रोग नआउने बनाउन सक्यो, रोग हटाउन सक्यो मानिसको रोग, होइन? ཕྱུགས་ལ་གོད་ཁ भनेको चाहिँ अब पशुहरू पनि हामीले पालेको पशुहरूलाई पनि नराम्रो आउँछ नि कहिलेकाहीँ, त्यस्तो आएको बेलामा मरेर जाने, नाश हुने त्यस्तोहरू, त्यो सबै रोक्न सक्यो है। ཤིང་ལ་རྩྭ་སའི་ཟེར་སོན་མ་གཏོང་ཞིང་། खेतमा पनि अनि हामीले असिनाहरू पठाएन हामीले। हो, त्यो असिना खेतमा परेन है। हो, त्यस्तो। རྣལ་འབྱོར་བདག་གི་དགྲ་བགེགས་མ་ལུས་སྒྲོལ། र त्यो गुरु साधना, साङको साधना गर्नेको पनि बाधाहरू सबै हटेर चाहिँ अनि मारहरूबाट विजय हुने त्यस्तो। གསུངས་ནས་ཐ་ཚིག་ཐེངས་གསུམ་དགོས་པའི་ཚེ། ངེད་ཅག་ལྷ་འདྲེ་དེ་བཞིན་བཀའ་གསུངས་ནས། त्यसपछि त्यो गुरुले जे जे भनेको छ त्यो कुरा, त्यो आज्ञा हामीले पालना गर्यो। त्यो अब त्यो टिबेटमा साम्ये गुम्बा बनाएको नि त्यो हो नि त। पहिला के हो, खेन्चेन बोधिसत्वले चाहिँ साँच्चै त्यो साम्ये गुम्बा बनाउनु लागि भूमि चाहिँ पुरै साँच्चै गरेर भूमि बनाउँदाखेरि चाहिँ त्यहाँको ला लु ठेकुवाहरू नाग देवी देवताहरू रिसाएर के गर्यो, उनीहरूले साङको पूजा नगरेर चाहिँ रिसाएको। अनि दिउँसो मान्छेले बनाउने, राति फेरि उनीहरूले भत्काएर ढुङ्गा माटो जहाँबाट ल्याए त्यहीँ पुर्याइदिने। जे गर्दा नसकेपछि अनि राजा ཁྲི སྲོང ལྡེ བཙན रुएर अनि त्यो गरेपछि अनि खेन्चेन बोधिसत्वले, ओ, यो सम्भव छ। अहिले यो संसारमा सबैभन्दा शक्तिशाली गुरु है, तान्त्रिक गुरु, गुरु रिम्पोछे अहिले भारत र नेपालको सिमानामा हुनुहुन्छ। उहाँलाई बोलायो भने चाहिँ यो काम पुरा हुन्छ भनेपछि अनि उहाँलाई कसरी बोलाउने त भन्दाखेरि पहिला हाम्रो सम्बन्ध छ, पहिला हामी छोर्तेन झालुङ काशो बनाउँदाखेरि पहिलाको जुनीमा हामी दाजुभाइ हौँ, हामीले मोलम गरेको छ, यो डुप्सी गर्छ भनेर चाहिँ राजा ཁྲི སྲོང ལྡེ བཙན चाहिँ मान्छेहरू पठाएको हो नि त। अनि चिठी, सुनको दुलोहरू पठाएर चाहिँ अनुरोध गर्दाखेरि अनि त्यसपछि गुरु रिम्पोछे टिबेटमा गएर अनि अब यो पूर्णिमाको दिनमा, यही दिनमा गुरु रिम्पोछेले अनि साङ्गेनकी छोगा भन्छ, साङको पूजा गरेर है, अनि नाग देवी देवता सबैलाई चाहिँ न्याम्बा दिएको जस्तो हो नि त, साङ्गेनकी छोगा भन्छ। साङबाट उनीहरूले चाहेको कुरा सबै पाउने रहेछ नि। हामीले राम्रोसँग साङ पूजा ला ङाक तिङिन्जिन भन्छ फेरि। फेरि ध्यान चाहिँ यताउता गरेर हुँदैन। ध्यान पनि एक ठाउँमा सफा चोखो नीति भएर एकदम साङको द्रव्यहरू पनि पुगेको, साङ जेहरू पनि एकदम पुगेको राम्रोसँग हामीले छाप गर्ने कारण के हो, त्यहाँ जेमा चोखो के हो, फोहोर हुनसक्छ भनेर फेरि फेरि छाप गरेको हो नि त। हो, त्यसरी राम्रोसँग साङ गरेपछि उनीहरूले सबै उपहार पाउने रहेछ, चाहेको कुरा सबै पाउने, कान नसुनेर कान सुन्ने, आँखा नदिने आँखा दिने, सबै कुराहरू प्राप्त हुने रहेछ उनीहरू। त्यसपछि उनीहरूले चाहिँ अनि साथ दिएको हो नि त। त्यसपछि गुरु रिम्पोछेले साथ दिएर अनि गुरु रिम्पोछे उनीहरूले दिउँसो बनाएको भन्दा नि राति नाग देवी देवताले अग्लो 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 गाह्रो लगाइदिन्छ नि त। त्यसरी साम्ये गुम्बा सम्पन्न भएको नि त। त्यही कारण अब घरहरू बनाउँदाखेरि जे जस्तो काम गर्दाखेरि पनि साङ सर्किङ गऱ्यो भने राम्रो हुन्छ, सफल हुन्छ भन्ने कारण त्यो है। यहाँ उहाँहरूले भनेको छ, རྣལ་འབྱོར་པ་ངེད་ཅག་ལྷ་འདྲེ་དེ་བཞིན་བཀའ་གསུངས་ནས་उहाँको आज्ञा पालना गरेर, होइन? ओ དམ་ལ་མི་རྣལ་འབྱོར་གྲོགས་བྱེད་མེད། उहाँको साथी गरेको होइन? དང་དགྲ་གནོད་བྱེད་ཆམ་ལ་འབེབས་པ་དང་། अब गुरुलाई दुःख दिने, त्यो साङ साधना गर्ने मान्छेले नराम्रो गर्नु खोज्छ, बिगार आउनु, सबै हामीले हटाइदिन्छौँ भनेछ। हो त्यस्तो।
लामा दामे कुचे सेवा དང་, गुरुहरूको आयु पनि लामो गरिदिने, साङ साधना गर्ने मान्छेको आयु पनि लामो गरिदिने है। དགེ་འདུན་སྡེ་རྣམས་བུ་བཞིན་སྐྱོང་བ་དང་। र गुम्बामा हो भने त्यो गुरुको आयु लामो गरिदिने। त त्यो गुरु गुम्बाको त्यो अब लामाहरू हुन्छ नि, गेदुनहरू, त्यो लामाहरूलाई पनि छोराछोरी जस्तै रक्षा गर्ने हो, बच्चा माया गर्ने, रक्षा गर्ने, रक्षा भन्दा छ नि त क्योप्सी गर्ने। ཡུལ་ཁམས་ཀུན་ལ་ཆར་ཆུ་འབེབས་པ་དང, त्यो गाउँमा पनि ठाउँ टाइम टाइममा पानी पर्ने है। ལོ་ལེགས་མི་ནོར་འཕེལ་ཞིང་རྒྱས। अब त्यो ठाउँमा पनि के हुन्छ, साङ सन्धि बाल्ने साधना गर्ने ठाउँमा, त्यो ठाउँमा पनि त्यो नरहरू अन्नहरू पनि राम्रो उब्जनी हुने होइन, अन्न बाली राम्रो हुने हो, त्यसै गरेर पशु प्राणी राम्रो हुने हो, धन जन वृद्धि हुने। ཁ་འཛིན་སྡོང་གྲོགས་མཐུན་རྐྱེན་ངེད་ཀྱིས་སྒྲུབ। त्यही कारण तपाईँहरूको साथी चाहिँ हामीले गर्छ भन्नुभएको छ है। ཞུས་ནས་དམ་བཅའ་ཐ་ཚིག་མནའ་བོར། त्यो भनेर चाहिँ अनि उसले कसम खायो अरे, यो ངོམ་རྒྱལ་གྱི་རྒྱལ་པོ་भनेको चाहिँ यो शिवदाको राजा, भूपतिको राजा, त्यसो कसम खाएर མནའ་བོར། ཡུལ་ཁམས་ཀུན་ལ་བདེ་སྐྱིད་འབྱུང་བ་དང་། ཆར་ཆུ་འདུས་པའི་ལོ་ཏོག་དུས་སུ་འཁྲུངས། འབྲུ་བཅུད་འཕེལ་དང་ས་བཅུད་གསོ་བ་དང་། འབྱུང་བ་དགྲ་ལངས་ས་བཅུད་ཉམས་པ་སོགས། འབྱུང་བ་དགྲ་ལངས་भन्नु थाहा छ नि? འབྱུང་བ་དགྲ་ལངས་ས་བཅུད་ཉམས་པའི་ཚེ་भन्छ नि वज्रकमसेभित्र। འབྱུང་བ་དགྲ་ལངས་भनेको पञ्चतत्त्व चाहिँ के कहिलेकाहीँ दुश्मनको रूपमा उभिएर आउँछ। सुनामी आउने, सबै बगाएर लाने मान्छेहरू होइन, घर भत्काएर लाने, भुइँचालो आउने, सबै नष्ट गरिदिने, आगो लागि आगो आउने, सबै नष्ट गरिदिने, पानी अत्याधिक परेर पानीमा बुड्ने, हो त्यो सबै के हो, ལྷ་ཀླུ་གཞི་བདག་हरू बिग्रेको फोहोर भएर। साङ पूजा गऱ्यो भने त्यो आउँदैन अरे त्यो ठाउँमा। हो त्यो भन्नुभएको चाहिँ। हो, अनि དེ་རྣམས་གཞི་བདག་རྣམས་ཀྱི་མཐུ་ལས་བྱུང། त्यो सबै के हो, གཞི་བདག་हरूको कारणले भएको हो रे है, མཐུ་ལས་བྱུང། ཡུལ་ལྷ་གཞི་བདག་གནས་བདག་ཀླུ་གཉན་ནི། རྣལ་འབྱོར་སུ་ཡིས་མཆོད་བསྟོད་བྱེད་པ་རྣམས། དངོས་གྲུབ་དེ་རྣམས་ཐོབ་པར་གདོན་མི་ཟ། अब जसले ལྷ་ཀླུ་གཞི་བདག་हरूले साङको पूजा गर्छ, त्यो गुरुले छिट्टै सिद्धि प्राप्त हुन्छ। किन भन्दा सिद्धिमा आउने ध्यान साधना गर्दा सिद्धि भन्ने थाहा छ नि, དངོས་གྲུབ साधना गऱ्यो भने सिद्धि प्राप्ति हुनु पऱ्यो नि त, གྲུབ་པ་ཐོབ་ཤེས་गर्नु पऱ्यो नि त, ज्ञान प्राप्ति हुनु पऱ्यो नि त, मनको मैलो पखाल्नु पऱ्यो नि त। हो, त्यो ज्ञान प्राप्त गर्नुलाई आउने बाधाहरू सबै अनि यो ལྷ་ཀླུ་གཞི་བདག་हरूले चाहिँ रोकाउँछ अरे। हो, དངོས་གྲུབ་དེ་རྣམས་ཐོབ་པར་གདོན་མི་ཟ། त्यो व्यक्तिले चाहिँ सिद्धि प्राप्त हुनुमा कुनै पनि सङ्कोच, कुनै पनि शङ्का छैन। ཞེས་སོགས་ཞུ་བ་ལན་མང་བྱུང་ཡང་འདི་རུ་ཡི་གེ་མང་དུ། अब धेरै लामो कुराहरू थियो अरे। अब सोद्धाखेरि प्रश्न दिएको कुराहरू त्यो सबै यहाँ लेख्नु पऱ्यो भने धेरै लामो हुन्छ, त्यही कारण यहाँ छोटो मात्रै लेखेको भन्नुभएको छ है। टाइम चाहिँ कति भएछ? अब यति नै राख्ने होला है। यो चाहिँ के हो? དེ་བས་སང་འདི་ཡོན་ཏན་དཔག་ཏུ་མེད་भन्नुभएको छ। त्यही कारण साङ जान्यो भने अचिन्त्य फाइदाहरू, फलहरू छ भन्नुभएको छ है। साङकी ཡོན་ཏན་དཔག་ཏུ་མེད। हो, त्यही कारण चाहिँ साङ चाहिँ हामी सधैँ गर्नुपर्छ बिहान सफा गरेर है। फेरि हात नधोएर कहाँ कहाँ छुँदै नाक पनाउने, फेरि साङ, त्यसरी हुँदैन, फाइदा हुँदैन, नोक्सान बढी हुन्छ त्यो। अनि कहाँ कहाँ कन्याउँदै होइन, नआउने ठाउँतिर, गुप्ताङ्गतिर पनि को को कन्याएर साङ बाल्दो रहेछ। त्यस्तो गरेर साङ बाल्दाखेरि के भयो भन्ने कुरा चाहिँ भोलि आउँछ है। के असर हुन्छ? आज साङ जानेको फाइदा भयो, भोलि साङमा फोहोर गरेको असरहरू के के हुन्छ भन्ने कुरा चाहिँ भोलि सुनाउँछु। साङ एकदम गेछिम हो नि त। अब भोलि चाहिँ के के हुँदो रहेछ, फोहोर गऱ्यो भने के के हुँदो रहेछ भन्ने कुरा सुनाउँछु। ल, आजलाई यति नै।